नमस्कार अनि स्वागत छ सबैजनालाई Nepali life in Europe YouTube च्यानलमा। भनेर भन्दाखेरि एउटा कुराको याद आयो कि मलाई।
के?
हामी त सबै निलो निलो रङको टोपी बाँध्छौँ नि त रेस्टुरेन्टमा, अनि भ्लग गर्ने भनेर ट्राई गर्छन् कि सोल्टिनी र कान्छी चाहिँ।
अँ। अँ।
अनि त्यसपछि हेलो, अनि सोल्टिनी चाहिँ के भनेर सुरु गर्ने भन्छ सोल्टिनी चाहिँ।
नमस्कार।
अनि कान्छी चाहिँ हेलो हेलो नमस्कार welcome चाहिँ ग्रुपमा भन न भन्छ।
अँ। यताबाट हिँड्ने यो साइकलबाट।
त्यही कुराको याद आयो। आज हाम्रो चाहिँ टक्क बुढाबुढीको छुट्टीको दिन, अनि हामी चाहिँ छोरीलाई यसो हावा खुवाउँदै आफू पनि हावा खाँदै रमित हेर्दै घुम्दैछौँ। छोरी चाहिँ यहाँ होइसिन्छ छोरी है।
छोरीलाई धेरै पब्लिस नगर्ने, अब बिमारी हुँदो रहेछ, आँखा लाग्दो रहेछ कि।
यहाँको पुलहरू चाहिँ गाडी हिँड्ने पुलहरू चाहिँ यस्तो छ, यो माथि हिँड्छ धेरै जसो गाडीहरू, अनि कोही कोही यसरी जमिनमा पनि हिँड्छ। अनि आज हामी जाँदैछौँ यो मार्केटमा।
जुम गर घरि।
यो चाहिँ हाम्रो नजिकैको मार्केट हो, हाम्रो पानी पँधेर।
त्यो पानी हालेर अब
हामी दिनमा यहाँ 3 चोटि 4 चोटि पनि आउन सक्छौँ चाहियौँ भने, तर झ्याउ लाग्छ। कपाल तन्किँदैछ काट्न नभ्याएर।
संसार खाने यस्तैले हो। ट्रम्पको कपाल हेर कस्तो छ, जुरेलीको जस्तो छ। मेरो छ अब यो चिङवाङ चुङ चुङ चुङको जस्तो, अलिबाबाको जस्तो। खाने यस्तैले हो संसार।
हामी के उँभोबाट जाने?
यताबाट जाने क्या आज?
वाउ, यहाँ के अरे यहाँको मार्केटमा चाहिँ आज पानी छाडिदिएको रहेछ, यसरी पानी खेलिरहेछ। अब हामी चाहिँ जान्छौँ। यो ठाडो हिँड्दाखेरि कोलम्बोको नजिकै यो ठाडो बाटो हिँड्दाखेरि मलाई एउटा कुराको याद आयो। म पहिले काम के अरे यहाँ आएर बसेको 15 दिन बसेँ। 15 दिन बसेपछि काम गर्न थालेँ। काम गर्न थालेपछि मलाई सिजनमा काम गर्न दियो, अनि अफ सिजनमा चाहिँ निकालिदियो कि। अनि त्यसपछि त्यो निकालेको बिचमा म 10-15 दिन एक महिना कति जति बसेँ काम नगरी। अनि त्यति बेला चाहिँ म गुगलमा सर्च गर्दै यहाँ आफ्नो आफ्नो नजिकको रेस्टुरेन्टहरू कहाँ छ हिँड्थेँ क्या, खोज्दै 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 सिबी मार्दै। अनि यो ठाडो बाटो पनि म गएको छु यहाँबाट उँभो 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 कति धेरै उता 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 गएको के। त्यसको बाद चाहिँ नजिकै देखाएको थियो र हिँड्दै हिँड्दै गएको होइन। अनि रेस्टुरेन्ट पनि पत्ता लगाएँ गुगलबाट खोज्दै खोज्दै। गुगलमा त कति छोटो बाटो नि लामो बाटो देखाइदिन्छ नि त, अनि लामो लामो बाटो देखाइदिन्छ। अनि त्यही गुगलको बाटो खोज्दै खोज्दै सर्च गर्दै गएको त रेस्टुरेन्टमा त पुगेँ। अनि त्यसका बाद यस्तो हेर्छु नेपाली नै कोही छैन। सुसी रेस्टुरेन्ट पनि हो रहेछ साँच्चीकै। अनि त्यहीँ बसेर खाने रहेछ। यहाँ चाहिँ त्यहीँ बसेर खानेलाई मेजा भन्छ, मेजा र टेकअवे हुन्छ। अनि त्यो चाहिँ मेजा रहेछ। सुसी रेस्टुरेन्ट पनि साँच्चीकै हो रहेछ। सुसी रेस्टुरेन्ट पनि साँच्चीकै हो रहेछ। भरे त जान्छु त नेपाली नै एउटा जात कोही छैन। अनि त्यसपछि त्यही भए पनि तँलाई सुसी वुमेन चाहिएको छ भनेर सोधेँ। अँ अहिले त चाहिएको छैन, तँलाई के जब चाहिएको हो भनेर सोध्यो। अनि अँ हो भने। अनि त्यसपछि मैले सिबी ल्याएको छु, सिबी लिइराख्न त पछि केही गरी चाहियो भने मलाई बोला भने। अनि त्यसपछि सिबी एउटा दिइराखेँ
के भाषामा, पोर्चुगिजमा कि इङ्ग्लिसमा सोधेँ?
इङ्ग्लिस।
ए म त फेरि पोर्चुगिजमा हो कि कति सोधेँ।
अनि त्यसपछि फेरि त्यही गुगलको बाटो फर्के यो ठाडो उता घुम्तीबाट कति यो भित्र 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 थियो घुम्तीबाट। अनि यो कस्तो टन्टलापुर घाम थियो क्या, फेरि टाउकै फुट्ने। अनि त्यस्तो घाममा खोज्दै गएको, त्यसका बाद चाहिँ त्यस्तो परेर अनि पछि के को बोलाउँदा नि बोलाएन, चाहिएको पनि थिएन होला। ए कहाँबाट आयो एउटा सिबी चाहिँ लिइदिउँ न त भनेर लिइदिएको होला। स्टेडियम बेनिफिकाको यहाँ चाहिँ हप्तामा एकचोटि उयो हुन्छ है फुटबल, हप्तामा एकचोटि फुटबल हुन्छ यहाँ।
बाबुै लजाउने, छोरी त लजाउने परिगयो नि।
बाउ चाहिँ अलि हजुर बाउ जस्तो जस्तै देखिन थालिसक्यो, कपाल फुलेको, त्यही माथि पन्सिरीबाट लामो भएर।
अब उमेर पनि 60, के गर्छौ त लाठी?
अब हामी क्रस गर्छौँ, क्रस गरेर टक्कै फेरि माथि ढोकेर छिर्छौँ।
ओहो कस्तो रमाइलो। अब हामी आइसक्यौँ कोलम्बोको अलि माथितिर। कोलम्बोको माथिपट्टिको सिनहरू चाहिँ यस्तो छ। ओ यो पारीको सिन त, यहाँ एउटा फोटो खिच्नु न।
म त
मेरो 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 कस्तो चाहिँ राम्रो आएको छ नि। ओ my God, stadium. वा, यो सिन देखेर मलाई त स्वर्गमै पुगे जस्तो फिल भयो। तलतिर घर, माथितिर अलिअलि बादल, त्यो माथि आकाश, अलि यतापट्टि हरियो रुखहरू, अनि त्यसपछि अलि यतापट्टि बाउ छोरी हिँड्दै गरेको। अनि हामी चाहिँ कोलम्बोको
अब आरूहरू फुल्न थालेछ, आरूहरू सबै फुल्न थालेछ।
वा आरुहरू फुल्न थालेछ, समर लागिरहेछ।
अब हामी चाहिँ माथि एउटा पार्क देखेको थिएँ, त्यो पार्क धेरै भयो किन आएको, पोर्चुगल आएको 10 वर्ष भयो गएको छैन, यो नजिकै कि त्यो पार्क भिजिट गर्नु जाँदैछु। नानी घुमाउने खालको ठाउँ छ क्या त्यहाँ चाहिँ, खुल्ला, त्यहाँ बोट बिरुवाहरू होचो होचो चटक्कको छ। त्यो ठाउँमा गएर हामी छोरीलाई पनि खेलाउने, हामी पनि एकछिन बस्ने अनि आउने। अहिले त जाउँ जाउँ, लु ग्रिन लाइन गाडी देखाउ, गाडी गाडी
जाम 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 जाम। पोर्चुगलको फेमस गाडी। यहाँ चाहिँ कस्तो हतार नभए त सुई सुई हिँड्नु जस्तो के, काममा जाने बेलामा त हतार हुन्छ र छिटो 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 गाडी चढ्नुपर्ने हुन्छ, मेट्रो के अरे मेट्रो चढ्नुपर्ने हुन्छ, नत्र भए त सुई सुई हिँड्यो भने त कम्ती रमाइलो ठाउँ छैन नि यस्तो। आमामा यहाँनिर झिम्लिक झिम्लिक बलेको चाहिँ देखिराख्नु भएको छ होला तपाईँहरूले। यो चाहिँ मेडिकल हो। यहाँ चाहिँ के अरे यो यस्तो चिन्ह भएको चाहिँ मेडिकल हो। अनि त्यसपछि यो मेडिकलमा चाहिँ कान छेड्नेदेखि लिएर औषधिदेखि लिएर सबै कुरा हुन्छ। कान छेड्ने टपहरू पनि सुनकै राखिदिएको हुन्छ, टक टक कति क्यारेटको लाउने के लाउने, अनि त्यस्तो गर्छ। हाम्रो नेपालमा चाहिँ सुन पसलमा छेडिदिन्छ, यहाँ चाहिँ मेडिकलमा छेडिदिन्छ। अनि सनब्लकहरू क्रिमहरू सबै यही मेडिकलमै पाउँछ है, अन्त किन्न पाउँदैन है साथीहरू।
साइकलहरू देखाउ न, के को के म त्यो देख्नु साइकलहरू अगाडि खिचेको मानिसहरूलाई खिचाउनु।
यहाँ चाहिँ इलेक्ट्रिक साइकलहरू यसरी राखिदिएको हुन्छ चलाउनको लागि। पैसा तिर्ने लाने, अनलाइन पे गर्ने अनि साइकल लाने, कुदाएर लिएर फेरि यस्तै ठाउँमा राखिदिने, पार्किङ गरिदिने होइन। कुदाएर लिएर फेरि यस्तै ठाउँमा पार्किङ गरिदिने होइन।
यस्तै ठाउँ हुन्छ, त्यही ठाउँमा लोकेसनमा ठ्याक्कै पुऱ्याउँछ। लोकेसनमा पुऱ्याएन भने फेरि आफ्नो अकाउन्टमा पैसा झ्याम कि झ्याम काटे काटे गर्छ। यसको लागि पनि एप डाउनलोड गर्नुपर्छ। एउटा लाइम भन्ने हुन्छ, कसै बोल्ट भन्ने हुन्छ, कसै उबर भन्ने हुन्छ,
साइकल आउँदैछ।
त्यसको आफ्नो आफ्नो।
यस्तो छ, पात झरेर सबै सिक्रा छ, अब अलि दिनमा पाउला पलाउँछ हरियो। यहाँ चाहिँ बसन्त ऋतु फुल।
साइकल, त्यही साइकल कुदाएको देखाउ यता।
आमा हेर्नु न यहाँ पानी अमला सजाएर रोपेको
यो पानी देखाउ, यो पानीको पानी इनकेस आगो लाग्यो भने यहाँबाट पानी फिट गर्ने त्यो घरतिर
पानी ऊ दमकलले होइन यहाँ फिट गरेर हान्ने।
दमकल।
वाह, यस्तो राखिदिएको हुन्छ इमर्जेन्सीको लागि ठाउँ ठाउँमा।
सैनिक स्कुल, सैनिक स्कुल, सैनिक सैनिक कलेजो मिल्छ भन्छ
चाइनिज ए यो कम्पाउन्डभित्र चाहिँ कोलेजो मिल्तार, मिल्तार भनेको चाहिँ आर्मी प्रहरी होइन, आर्मी होइन,
आर्मीको तल्लो त पढ्ने स्कुल।
मिल्तार भनेको चाहिँ आर्मी क्याम्प। अनि त्यसपछि यो भित्र चाहिँ सैनिक स्कुलहरू रहेछ है यसरी।
त्यो त्यसरी फोटो खिच्छ स्कुलहरू हुन्छ,
ल यहाँ चाहिँ चर्च,
तान्दा हुन्छ चर्चतिर त्यो भिडियो
क्रिस्चियन चर्च, अनि यतापट्टि चाहिँ सैनिक स्कुल। अब हामी जाँदैछौँ यो बाटो। कस्तो रमाइलो लाग्छ होला है भिडियोमा तपाईँहरूले हेर्दा पनि, यस्तै रमाइलो छ क्या साँच्ची। हिँड्दैछौँ हामी पनि स्वच्छ हावा खाँदै, धुलो धुवाँ बिनाको, धुलो धुवाँ रहित हावा, यस्तो हरियाली। वाह, यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी चर्चलाई सजाएर जगेर्ना गरेर जतन गरेर राखेको हुन्छ यसरी। यहाँनिर चाहिँ दुईजना जोडीहरू यसरी हिँड्दैछन्।
जुम गर।
अघि मैले देखाएको चर्च हेर्नु न, यहाँ आमाले बेबी बोकेको कस्तो मजाले सजाएर राखेको क्या। आमा कस्तो आनन्द आयो देखेर। वाह, सानो चिटिक्कको रमाइलो रहेछ है, कस्तो मजाको रुख रहेछ क्या। पिङ खेल्ने कपडा टाँगेर डस्टबिनहरू पनि यहीँ छ, सफा छ। के भएर निदायो? ला सुतेको छ मेरो नानी, मेरो छोरी।
कफी खाने पनि साथी हो, बुढीलाई माग्नुपर्छ है कोइन।
कोइन पनि छ कि छैन?
कतिको दबिनु भएको छ तपाईँहरू हेर्नुहोस् त। छ कि छैन भन्दैछ फेरि यहाँ। न अहिले 10 रुपियाँ देखाएको छु नि त। ल पढ्दाखेरि पहिलोचोटि यो पर्स पक्रिँदाखेरि म कस्तो फिल भएको जानु के हो क्या जिन्दगीमा, यस्तो केटीको पर्स पनि पक्रिनु पाइँदो रहेछ भन्ने भएको थियो मलाई।
10 20 20 40 60 70 80 90
त्यतो त पर्दैन 100 त, लगिरहनु 100 त्यो पनि।
80 100 100 100 अनि 1 रुपियाँ नि त।
त्यही त होइन, लगिरहन्छु त, यता त पर्दैन भन्ने कि नै। कफी खाएर आउँछु, यहीँ बस्दै हो है।
नेपालमा भए म यो कहाँ घुइँका त्यो ऊ रत्न पार्कमा माग्नेहरूलाई दिइसक्थेँ। यहाँ त जतन गरेर च्याप्प गरेर राख्नुपर्छ के।
के के
एक सेनको पनि धेरै रुपियाँ हो नेपालको त पैसा यो छिकछिके छ्याङछ्याङे।
एक सेन्टको कति हुन्छ थाहा छ? 1 रुपियाँको 145 छ। भगवान् थुप्रै हुन्छ त नि, हिसाब चाहिँ भरे गर्नुपर्छ। ए म जान्छु पखान, ऊ कुकुरले टोक्ला फेरि मुखमा।
गयो कफी लभर, कफी लिनको लागि पैसा दिएर पठाउनु पर्छ। अलिअलि पोल्टोमा भर्यो, पल्टो रित्ताइदिइहाल्छन् के कफी लभरहरूले यसरी मागेर। ओहो कत्रो कुकुर, जर्मन सेफर्ड। यसले त टोक्यो भने त फिला त एक गाँसमै आधी बनाउँछ ल। कता पुग्यो मेरो कफी लभर बुढो? बच्चा बच्चीहरू यहाँ खेलिरहेछन् यसरी। ओहो, हाम्रो नेपालतिर भए बाप बियोको डोरी लट्ठा बाँधेर खेलिन्थ्यो, यतातिर चाहिँ देश अनुसारको भेष। ए खेलाइ त एउटै हो, खेल्ने उ गर्ने, तर साधन छुट्टै क्या। हेर्नु न कपडाको कति मजाको बनाइदिएको। डोरी पनि रहेछ अर्को, प्यारासुट डोरी पनि, प्यारासुटको। कफी पनि कति छिटो रेडी भइहालेछ, लिएर आइसक्नु भयो उहाँ चाहिँ। ओ फेरि कफी पाएपछि त फेरि सानै छुट्टै छ केटोको। यो जोडीले फेरि डिस्टर्ब गर्नुभयो के हाँसमुख।
अब के हो, खानै पर्यो, जाडो छ। फेरि यो यहाँको पोर्चुगलको कफी चाहिँ उको बिरालोको गेडा जत्रो ग्लासमा दिन्छ क्या फेरि, साह्रै सानो। तर खतरा फेरि यो हामीले क्यापुचिनो खायो भन्दा खतरा टाइट। यति खाएपछि तपाईँको चाहिने प्रेसरवाले भुइँमा सुत्छ, लोवाले उठेर कुद्छ, खाँदै नखाने रिङ्गटा चलाएर ढल्छ, त्यो खालको स्ट्रङ हुन्छ फेरि है। यो चाहिँ वान सटमा फिनिस गर्ने, तर म वान सटमा खाइसक्दिनँ। हाम्रो कफीको पसल चाहिँ ऊ पर छ, मैले चाहिँ पर लगेर खाएर ग्लास फिर्ता गरेर ल्याउँछु है भनेको छु मैले।
ए त्यो सैनिककै उको नि, सैनिककै होइन, त्यस्तै कलरको पो रहेछ त त्यो त।
एरिया हो यो सबै, सैनिक एरिया हो कि यिनीहरू सबै स्कुलको होस्टेलहरू।
त्यही त, त्यही कलरको बनाइदिएको रहेछ क्या ठ्याक्क।
ल खाएँ ल
खाए साथीहरू, खाए ल।
साथीहरू, खाएँ ल।
त्यहाँ हेर्नु न फेरि मेरो बुढा कफीको कप पुऱ्याउन गएको उभिएर सुन्त यता ल्याउनु न, मलाई पनि ल्याउनु भन्दैछ। कसले दियो? दिन्छ। त्यही फिर्ता 10 रुपियाँ 10 सेन्टको चाहिँ सुन्तला लिएर आएको रहेछ।
पोर्चुगिज तैँले पोर्चुगिज खतरा बोल्दो रहेछ, ल सुन्तला लगेर खा भन्यो।
ए हावा
अनि मैले पनि ल्याइदिएँ, के जान्छ र नि अब फ्रीमा दिएको माल खाइन्
हो, 10 सेन्टको त्यही सुन्तला लिएर आएको।
कहाँ हुन्छ हौ। पोर्चुगिज बोल्नु जानेपछि यस्तो फाइदा हुन्छ कि।
कति गुलियो रहेछ लु। खै त्यो अहिलेको 10 सेन्ट दिनु त, अहिलेको 10 सेन्ट।
अनि म त पताउने हराउने बानी झऱ्यो कि है पनि।
ए खै इ ग त्यही 10 सेन्टको सुन्तला लिएर आएको क्या तपाईँले। आच्छी, अनि 10 सेन्ट पनि छ त। ए सुन्तला चाहिँ साँच्ची कसले दियो है?
बुढोले दिएको कि हो ल तँलाई पहिलोचोटि आइसकेको रहेछ ग्राटिस भनेर।
साँच्ची? अमो कति गुलियो हौ।
यस्तो दयालु मान्छे भेटिन्छ पोर्चुगलमा, मिठो बोलिदिनुपर्छ। त्यो इमान्दारी मान्छे चिनिहाल्दो रहेछ कि मान्छेले।
मान्छेले चिनेको होइन, उसको आत्माले, उसको आत्माले चिनेको।
रमाइलो है
राम्रो चिसो बडो भयो।
भयो मलाई
तपाईँ ऊ त्यस्तो के अरे, ऊ त्यस्तो त्यो घाम डाँडा बसेको बेलामा रातो हो त्यो बादल देख्दा कस्तो लाग्थ्यो अरे मनमा?
पुरा लाग्थ्यो संसार कस्तो होला नि, त्यहाँबाट कोही त्यहाँ पुगिन्छ होला है लै लै ए भनिन्थ्यो नि हौ। तर आइयो आइयो युरोप आइयो, सेम देखिन्थ्यो। पहिला देख्थेँ कि मैले बच्चा अवस्थामा, बच्चा भन्दा पनि त्यस्तै 8-9 वर्ष उमेरतिर होला त्यस्तो देखिन्थ्यो, घाम डढेको भन्थ्यो। तर डुब्नु आँटेपछि त्यस्तो देखेको रहेछ। अनि सपना जस्तो लाग्थ्यो, तर रियालिटीमा आइयो त युरोप। यो बुढोलाई हान्छु है।
संसार के अरे, संसार यस्तै होला विश्व जस्तो लाग्थ्यो। ए है, ए है, यतिको बोलेरै के अरे महिनाको 1.5 लाख खान्छु,
अझै
अझै अलिक अलिक पटक पुटुक बोल्ने भए त कति खान्थ्यो होला मैले त नि।
बेसी बोल्थ्यो कामबाट निकालिदिन्थ्यो नि, के हुन्थ्यो र त। बेसी प्यार प्यार बोलेपछि त निकालिदिन्छ, बरु भाषै नआएपछि त चुपचाप बस्यो, सेलरी आउँछ थाप्ने बस भइहाल्छ। अरू बेला त त्यही त।
अब हामी चाहिँ कताबाट छिर्छौँ खै कोलम्बो?
हामी यही करोडौँ अरबौँको माल आएको छ पोर्चुगलसम्म। नाम रहेको छ, कसको नाममा आयो भन्दाखेरि स्मिता बुहारी पोर्चुगल राई। नाम चाहिँ अलिक डेन्जर आएछ, स्मिता बुहारी पोर्चुगल राई। नाम चाहिँ खरो आएको हो, स्मिता बुहारी पोर्चुगल राई चाहिँ। यो चाहिँ चाहिने दुबईबाट स्पेसल्ली मेरो बेबीको लागि भनेर चाहिँ मेरो दिदी र भेनाले माया गरेर पठाइदिनु भएको अरबौँको माल स्पेसल्ली छोरीको लागि। वा, अब हामी यसलाई फुटाउनु गइरहेछौँ। कतिको टेस्टी छ, को को पागल बनाउँछ, को कोलाई ठिसी बनाउँछ, को कोलाई पहिलो लैजान्छ, यही चिजले चाहिँ गर्छ हो कि। खुसी भएको। हाम्रो माल खोल्न गइरहेका छौँ। माल रहेको छ 2 केजीको। के हो त भन्दाखेरि तपाईँहरूलाई पनि सरप्राइज छ।
पैसाले काट्नु।
पावर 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 यहाँ राखिदिएको छ। यसको केही नतिजा डिस्क्रिप्सन स्पेसल्ली फ्रम दुबई। वा वा, माल फुटिसक्यो। फुट्नुभन्दा अगाडि यो चाहिँ खान्छ ड्याडीले।
जो पाए त्यहीले यो पचाउनु सक्दैन हजुर। यसले पागलपन ल्याउँछ है धेरै खायो भने।
होइन, मेरो कपाल त।
अरबौँको खजुर मेरो छोरीले खाँदैछ पहिलोचोटि। अड्काउँछ नि धेरै। दुबईको खजुरको रियाक्सन कस्तो छ छोरीको? पल्की त हाल्यो अब गुलियो भेटेको त हो, ऊ हेऱ्यो मम्मीलाई ह्याप्पी भएको। अलिक मसिनो बनाऊ न, अड्किन्छ हौ, चबाउँदैन।
कत्रो कत्रो है।
वा छोरी मिठो, ह्याप्पी ह्याप्पी। वा सुत्नु सक्दैन भरे धेरै त हिट हो। अब एकछिन मात्रै दिउँ। पक्का खजुर यो है ए मेरो हजुर। अरबी घरले यो खाएपछि बुतुबुलक बुतुबुलक भनिन्छ है। ल हबिबी माफी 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 भन्छ। यो हेर्नुहोस् है, झ्याप्पै 3 केजी दुबईबाट माल आएको छ पोर्चुगलमा। Thank you so much मेरो दिदी भेनालाई मुरी मुरी धन्यवाद। यसरी पठाइराख्नु, खाने काम हाम्रो बाँकी भनेको छँदैछ।
कमला दिदी र कृष्ण भेना।